मैले आज थोरै यो सियुजी सिमको बारेमा थोरै कुरा गर्छु, त्यस पछाडि हामी हिजोको क्लासको कन्टिन्यू कुरा गरि नै हाल्छौँ है त। Are you ready? Okay.
Sir.
ल, सियुजी भनेको सर्ट फर्ममा सियुजी भने पनि यसको फुल फर्म चाहिँ कर्पोरेट युजर ग्रुप हो। यसको यहाँनिर मिडियामा हाम्रो डाउनलोड फर्म पाइन्छ। त्यसरी पोस्टमा Pathshala CUG SIM distribution, CUG corporate user group, GSM postpaid service, त्यसै गरी समर अफरहरू, सर्भिस सियुजीको अफर कर्पोरेट युजर ग्रुप, सर्भिसमा के के छ भन्ने कुरा छ। सियुजी सिमभित्र के के सर्भिस छ भन्यो भने अनलिमिटेड सियुजी कल गर्न पाइन्छ, unlimited one net on net call for some package, extra large डाटाहरू, अफ नेट कलहरू, एसएमएसहरू, a mix of prepaid and postpaid numbers. And then process, what are the process to get this benefit? यी सबै बेनिफिट लिन चाहिँ के गर्नुपर्छ त हामीले भन्ने हो। त्यसको लागि request letter from the company along with the member list and mobile number, at least 10 member, कम्तीमा 10 जना मेम्बर भएको र कुनै कम्पनीको, कम्पनी भन्नाले our company is school, so in school लेटरमा, स्कुलको लेटर प्याडमा हामीले चाहिँ मिनिमम 10 स्टुडेन्ट 10 टिचर अथवा मोर देन 10 हामी चाहिँ त्यसमा चाहिँ आफ्नो नाम र मोबाइल नम्बर चाहिँ कलेक्सन गर्नुपर्छ, number 1। Number 2, company registration document, स्कुलको रजिस्ट्रेसन गरेको डकुमेन्ट चाहिन्छ। If member don't own Nepal Telecom numbers, the company can also apply the mobile number during CUG service registration. नेपालको नम्बर छैन भने पनि त्यो छ। अब यसको के छ, सियुजी प्याकेजमा के छ भने सियुजी प्याकेजमा जस्तो description CUG call, CUG 200 prepaid, CUG 500 postpaid, CUG 1000 postpaid, CUG 15 postpaid, validity 30 days. अब के छ, CUG call unlimited, voice net NT NT 100 minute, voice NT offer 10 minute, data चाहिँ 140 MB।
Hello sir.
हजुर हजुर।
सर, के सिकाउनु भएको यो?
यो चाहिँ सियुजी सिम भनेको के हो भनेर हामीले यस्तो सियुजी सिम, यस्ता सुविधा भएका सिमहरू आवश्यकता छ, यहाँहरूलाई चाहिने छ भने चाहिँ यो खालका प्रोसेसहरूमा चाहिँ लिस्टेडमा यहाँहरूको मोबाइल नम्बर, यहाँहरूको मोबाइल नम्बर चाहिँ गार्जियनको मोबाइल नम्बर भए पनि हुन्छ र त्यसको लागि चाहिँ हाम्रो सिटिजनसिप, नागरिकताको फोटोकपीहरू चाहिँ एट्याच गर्नुपर्ने हुन्छ र स्कुलको लेटर प्याडमा चाहिँ नेपाल टेलिकममा चाहिँ बुझाउनु पर्ने हुन्छ है त। यहाँ धेरै सुविधाहरू छन्। मैले यसलाई यति नै गरेँ। यसको चाहिँ हाम्रो अर्को के छ भने मैले यसलाई थोरै ब्याक गरेँ। अब यसको ठ्याक्कै चाहिँ तरिका जस्तो सियुजी फर्म डेभलप हुन्छ, पाठशाला डिस्ट्रिब्युसन भनेपछि एकछिन यो पनि हेरौँ। पाठशाला सियुजी सिम डिस्ट्रिब्युसन कसरी हुन्छ भन्ने कुराहरू छन्। एकजनाले पढाउँ त, माथि के लेखेको छ, कसरी आबद्ध हुने रहेछ?
नम्बरको निम्न बमोजिम ढाँचामा विद्यालयले आफ्नो लेटर प्याडमा गरी स्थानीय निकायको सिफारिस सहित नजिकको बुझेन संस्था कार्यालयमा सम्पर्क गर्नेछ। सम्भव भएसम्म विद्यालयले आफ्नो विद्यालयको पाठशाला सियुजीमा आबद्ध हुने विद्यार्थी र अभिभावकहरूको नाम र मोबाइल नम्बरको विवरण कपी फाइल उपलब्ध गराउनु।
Okay, thank you. यसमा के छ भने अब कसरी हुने त सेवा लिने भन्ने कुरा छ। यो एकदमै यहाँहरू इम्पोर्टेन्ट भएको हुनाले मैले आज सेयर गरिरहेको छु। सियुजीमा आबद्ध हुन चाहने सार्वजनिक विद्यालयका शिक्षक हुन्, विद्यार्थी होस् अथवा विद्यार्थीको एक अभिभावकको मोबाइल नम्बरको विवरण निम्न बमोजिम ढाँचामा विद्यालयले आफ्नो लेटर प्याडमा उल्लेख गरी स्थानीय निकायको सिफारिस पत्रसहित, स्थानीय निकायको पत्रसहित नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। सम्भव भएसम्म विद्यालयले आफ्नो विद्यालयको पाठशाला सियुजीमा आबद्ध हुने शिक्षक, विद्यार्थी र अभिभावकको नाम र मोबाइल नम्बरको विवरण सफ्ट कपी एक्सेल वर्डमा उपलब्ध गराउनु पर्नेछ। यसरी जस्तो फर इक्जाम्पल क्रमसँग 1 नाम हुनसक्छ रामबहादुर लामा, त्यो शिक्षक हुनसक्छ, विद्यार्थी हुनसक्छ, शिक्षक, विद्यार्थी, कर्मचारी, अभिभावक मध्ये कसैको मध्ये कोही हुनुपर्छ, विद्यार्थी हो। कक्षा अभिभावक भए विद्यार्थीको कक्षा उल्लेख गर्ने, कक्षा अभिभावक कक्षा भए 1, कक्षा 1, मोबाइल नम्बर यहाँ राखिनु पर्यो। मोबाइल अभिभावकले प्रयोग गर्ने भएमा विद्यार्थीको नाम उल्लेख गर्ने यहाँ हैन, नभए उल्लेख नगर्ने, मोबाइल नम्बर भयो। यसरी क्रमशः यो फर्महरू डेभलप गर्नुपर्छ। तल लेखेको छ प्रत्येक विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावकले कम्पनीले close user group CUG close user ग्रुपमा आबद्ध गर्न प्रति मोबाइल नम्बर नेपाल सरकारले ट्याक्स, भ्याट र ओटी बाहेक मासिक शुल्क 99 लाग्नेछ भने नेपाल सरकारको सम्पूर्ण करसहित प्रति मोबाइल नम्बरको मासिक शुल्क जम्मा 129 लाग्नेछ। यस सेवा अन्तर्गत सियुजी भित्र असीमित कुराकानी गर्न सकिने भोइस सेवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले वेबसाइट learning.cehrd.edu.np चलाउन 5 GB data सेवा र ब्लक एसएमएस सियुजीमा समावेश भएका सम्पूर्ण नम्बरहरूमा आफ्नो विद्यालयबाट पठाउनु पर्ने सूचना तथा जानकारी ब्लक एसएमएस मार्फत पठाउन सकिनेछ, सुविधा समेत उपलब्ध गराउनेछ। अब पाठशाला सियुजी सम्बन्धी सियुजी सेवा लिनका लागि विद्यालयले माथि उल्लेखित टेबलको ढाँचा विद्यार्थी, शिक्षक, अभिभावक र कर्मचारीको नम्बर विवरण समय सफ्ट कपीसहित तयार गरी सम्बन्धित स्थानीय तहबाट सिफारिस गरेर नेपाल टेलिकमको नजिकको कार्यालयमा उपलब्ध गराउने। सियुजी सेवा सक्रिय गर्नु अघि सियुजी अवधिभरको लागि शुल्क नेपाल टेलिकमलाई एकमुष्ट भुक्तानी गर्ने। स्थानीय तहको सिफारिसमा विद्यालयबाट माग भई आउने सियुजी सेवा बापतको एकमुष्ट रकम भुक्तानीको लागि सम्बन्धित विद्यालयलाई कम्पनीको राजस्व खाताको विवरण उपलब्ध गराइनेछ र विद्यालयले कम्पनीको काउन्टरमा आई अथवा डिजिटल पेमेन्टको माध्यमबाट समेत उक्त खातामा रकम जम्मा गर्न सकिनेछ। स्थानीय निकायबाट सिफारिस भई आएका मोबाइल नम्बरमा माग भई आएको समय अवधिसम्मको सियुजी बापतको एकमुष्ट रकम भुक्तानी गर्न लागि सम्बन्धित विद्यालयलाई कम्पनीको राजस्व खाताको विवरण उपलब्ध गराइनेछ भन्ने कुरा छ। त्यसैगरी स्थानीय निकायबाट सिफारिस भई आएका मोबाइल नम्बरमा माग भई आएको समय अवधिसम्मको सियुजी बापतको शुल्क एकमुष्ट भुक्तानी भए पश्चात नेपाल टेलिकमले विवरण अनुसारको मोबाइल नम्बरहरू आबद्ध गरी सियुजी सेवा उपलब्ध गराइनेछ। बुँदा नम्बर 3 अनुसार सुचारू गरिएको सियुजी सेवा निरन्तर सुचारू र नवीकरण गर्नु परेमा थप अवधिको लागि लाग्ने शुल्क बापतको रकम नेपाल टेलिकमलाई भुक्तानी गर्नुपर्नेछ। विद्यालयले लिएको पाठशाला सियुजीको अवधि समाप्त भएमा उक्त सियुजीमा आबद्ध नम्बरबाट हुने बाह्य कलहरू तथा डाटा सेवा नेपाल टेलिकमको हाल कायम प्रचलित दर रेट अनुसारको शुल्क लाग्नेछ। पाठशाला सियुजीमा आबद्ध नम्बरमा सियुजी लगायतका अन्य सेवाहरू सुचारू भइराखेको लागि उक्त मोबाइलमा केही सञ्चित रकम कम्तीमा रु 1 पर्याप्त समय अवधि भ्यालिडिटी पिरियड कायम रहेको हुनुपर्नेछ। पाठशाला सियुजीमा उपलब्ध सेवाहरू unlimited voice call, learning cehrd.edu.np website चलाउन 5 GB data, bulk SMS within CUG बाहेकका अन्य सेवाहरू आवश्यक परेमा प्रयोगकर्ताले आफ्नो नम्बरमा आफै रिचार्ज गरेर ब्यालेन्स कायम गरी प्रयोग गर्न सक्नुहुनेछ। पाठशाला सियुजीमा आबद्ध प्रिपेड मोबाइल नम्बरहरूको सियुजी समयावधि समाप्त भए पश्चात पनि सम्बन्धित शिक्षक, विद्यार्थी, अभिभावकले उक्त नम्बरलाई अन्य प्रिपेड मोबाइल प्रयोगकर्ताको मोबाइल नम्बर जस्तै निरन्तर प्रयोग गर्न सकिनेछ। माथि उल्लेखित सेवाहरू सम्बन्धी थप जानकारी आवश्यक परेमा आफूलाई पाए पनि नजिकको दूरसञ्चार कार्यालयमा बुझ्न सकिनेछ भनेको छ। अब मैले यो कुरा यति नै यहाँ सेयर गरेँ। यहाँहरूलाई चाहिँ सियुजी के हो, अहिले भर्खरै आएको क्लोज युजर ग्रुप हैन, सियुजी के हो हैन, सियुजी सेवा कसरी लिने, त्यसभित्र के कस्ता सुविधाहरू हुन्छन् भन्ने कुराहरूको बारेमा चाहिँ थोरै पनि यहाँहरूलाई यो जानकारी हुनुपर्छ। त्यसरी यो फर्म चाहिँ कस्तो खालको हुन्छ भने यो डाउनलोड गर्दाखेरि चाहिँ जस्तो मिति लेख्ने, नेपाल टेलिकम, विषय corporate user group, corporate user group सेवा उपलब्ध गराउने सम्बन्धमा प्रस्तुत विषयमा त्यहाँ कम्पनीमा उपलब्ध गराएको कर्पोरेट युजर ग्रुप अथवा क्लोज युजर ग्रुप भनिनुभयो सेवा लिन हाम्रो संस्था इच्छुक रहेकाले यस संस्थामा कार्य तफसिलका यतिवटा मोबाइल भनेको छ। प्रयोगकर्ताहरूको मोबाइल नम्बर दिए बमोजिमको सियुजी प्याकेज उपलब्ध गराउने भनेको छ। क्रम सङ्ख्या, मोबाइल प्रयोगकर्ताको नाम, मोबाइल नम्बर, प्याकेज किसिम कुन लिने भन्ने हो। यो खालको छ, छाप लगाएर यसरी बुझाउनु पर्ने हुन्छ। ओके, मैले यहाँहरूलाई सियुजी सिमको बारेमा कुरा गरेँ। मैले यहाँहरूलाई रिफ्रेसको लागि एउटा सानो एउटा भिडियो मैले सेयर गर्छु, त्यस पछाडि हामी हिजोको सेटको कुरामा हामी कन्टिन्यू अगाडि बढ्छौँ। Hello Susmita KC, are you here? आउँदै होला, आएन?
If u equals to 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, a equals to 5, 6, 8 and b equals to 3, 5, 6, 7, then find A union B, A intersection B, A difference B and A union B को complement also show in Venn diagram.
Let's start. यहाँहरूले यो कपीमा अहिले सल्भ गर्ने, फटाफट सल्भ गर्ने विथिन 5 मिनट। यसलाई सबै सल्भ गर्ने, भेन डायग्राम पनि बनाउने र त्यसलाई क्यामेराले खिचेर अहिले कसले स्क्रिन सेयर गर्न सकिन्छ अहिले गरेर देखाउने। Let's start, only for 5 minute. Om Kumar हो, ल ठिक छ, ओम कुमार। ओके, नेक्स्ट गरौँ। अब पबिकाको हेरौँ ल, पबिकाको स्क्रिन सेयर हेरौँ ल। हेरौँ, कपीमा खिचेको टक्क मिलेको छैन, एकजनाले पढाउँ ल। त्यो भेन डायग्राममा के के भरेको छ, एन्सर के छ, एकजनाले पढाउँ त। नवीनले पढाउँ भाइ, नवीन बस्नेत। हेलो नवीन, एकछिन त्यतिकै रोकौँ है। Pabika, are you listening with me?
Yes, sir.
Read the solve question from screen.
U is equal to 1, 2, 3, 4, 5, 6, 8, 9, 10, अनि A union B bracket 5 6 5 6 8 अनि युनियन फेरि ब्राकेट 3 5 6 7 अनि is equal to 3 5 6 7 8 अनि A intersection B 5 6 8 intersection bracket 3 5 6 7 is equal to 5 and 6.
Okay.
A minus B.
Okay, thank you please. Pabika, stop your screen share. Thank. Prasanna Subedi also same time. Mobile screen gallery. Okay, very good. Thank you. Thanks for a lot. Stop your screen share. Nirakar Ghimire, are you ready to share? Likewise, Prasanna Subedi. No? Okay. Susmita KC is presenting her screen share. Okay, good. Continue. Yes. Okay.
Okay, thank you. Stop your screen share. I think your answer is right or wrong. I will tell after 1 minute. Okay. Question is, if u equal to 1 to 10, a equal to 5, 6, 8, b equal to 3, 5, 6, 7, then we have to find A union B, A intersection B, A difference B, A union B complement. Next, A union B equal to 5, 6, 8, 3, 7. Is it correct or incorrect? Please, who can say the answer of this question? A union B is 5, 6, 8, 3, 7 or 3, 5, 6, 7, 8. It is correct? Who can say? Is it correct or incorrect? Nobody speaking here. यहाँले स्क्रिन देखिरहनु भएको छैन?
Correct, sir.
Okay, बोल्ने गरौँ, बोल्ने गरौँ। Not pin drop silent, please. A intersection B is 5 and 6. Is it right or wrong?
Yes, sir.
Right. Okay, next question. Check again. यहाँले सल्भ गरेको कपीमा हेरेर चेक गरौँ।
Correct.
Correct. Venn डायग्राममा जाउँ। Set A,
Correct, sir.
Set A, the 8, the element 8 only belongs to set A. 5 and 6 also belongs to set B. So 8 is here in Venn diagram. 5 and 6 is common element. हेरौँ त, एकमा भएको 5 र 6 जस्तो इलिमेन्ट बीमा पनि छ। दुवैमा भएको हुनाले यो बिचमा लेख्नु पर्यो, कमन भयो। 5 and 6 belongs to both set A as well as B. So we should write the common part 5 and 6, and then from set B, which elements are remain to write in this part? Anybody? कुन चाहिँ एलिमेन्ट बाँकी बस्यो बीमा? 5 6 भएपछि
3 and 7.
3, 7.
3 and 7. Okay, and remaining number Yuma भएको 1 to 10 मा के के आएन हेरौँ त।
1, 2, 4, 9,
Okay, go ahead.
10, 1, 2 and 4.
Okay, check it your answer, it is correct or incorrect. 1 2 4 9 10 नै भने हो नि हैन? Okay, completely done. Okay, can you solve these types of question?
Yes, sir.
Yes, sir. Okay, very good. I think everybody can solve this type of question. This question we have already learned in before classes up to class 8. We are class 10. So just this revise course. Okay, and next topic. Before next topic, if you change the question, your answer or solution all are changed. New question, question change, answer change. So write this question for homework, please. You should screen share tomorrow at first time. Write one of this question. Universal set U equal to 1 to 10 same. Set A equal to 1 5 8.
Set B equal to 2 3 4 8. Then find A union B, A intersection B, A difference B, and A union B complement. Also show in Venn diagram. This is this question for your homework.
Question.
हजुर, क्वेसन देखिया छैन?
छैन सर।
के हो?
ल।
कसैले देखाएको छैन?
हाम्रोमा देखिरहेछ सर।
ए।
देखेको छ।
सर, देखिएको थियो, फेरि गयो।
आउँछ आउँछ, don't worry. मैले ब्याक गरेँ नि त।
मेरोमा त देखिरहेको।
त्यो माथि पिन हुन्छ, त्यहाँ थिच्नुपर्छ अनि देखिन्छ सर।
हजुर हजुर। त्यो ब्याक भएको भए पिन गर्नुपर्छ है भने जस्तो। गुड। पिन टु स्क्रिन गर्नुपर्छ के मेरोको लागि। ल भयो होला होइन? कसैले स्क्रिन सेयर गरौँ, पछि ग्रुपमा राखौँ न। ल स्क्रिन सर्ट गरौँ, पछि राखौँ ग्रुपमा है। ओके, ल एकजनाले स्क्रिनसट गरिहालौँ त, पछि ग्रुपमा राख्ने, ग्रुपबाट हेर्ने। ओके, टाइम किल नगरौँ, अगाडि बढौँ। हुन्छ? Are you ready?
Yes, sir.
Okay, हामी अर्को टपिकतिर लागौँ। आजको मोस्ट इम्पोर्टेन्ट टपिक। ल हेरौँ, यो के छ भने Venn diagram, parts of Venn diagram. यो छाया पारेको भाग बी हो कि भनेर यहाँ बीलाई छाया पार्नुपर्ने। म यहाँ जहाँ पनि क्लिक गर्न सक्छु, यो सबैमा क्लिक गरेँ भने यो बी होइन नि, होइन? अब कहाँ क्लिक गरेँ बी हो त थाहा छ होइन? यो बाहिरको भाग पर्छ? पर्दैन। यो दुइटै गरेको बी हो त?
होइन।
होइन। अब के भयो? This is B, correct? यो बी हो सर, सेडेड रिजन। छाया पारेको भाग बी हो कि होइन?
हो सर।
हो भने के आयो? Congratulation, your answer is correct. तल हेरौँ,
होइन।
Congratulation, your answer is correct. This shaded region is B, isn't it?
नाटक नगर्, नाटक नगर्।
New question.
नचल्न।
ल युनिभर्सल सेट आयो, अब कहाँ सेडेड गर्ने ल भनौँ? यु आयो, यु। अब छाया कहाँ पार्ने ल भनौँ?
पुरै गरिन्छ सबै।
हजुर हजुर, अब छाया कहाँ पार्नुपर्छ? यो बिचमा मात्रै हो त? यहाँ मात्रै हो?
सबै।
सबै भनेको के बाहिर?
सबैमा।
सबैमा भयो। भयो त? कहाँ बाँकी बस्यो?
ए युनियन बीमा सर।
अब कहाँ छाया पार्ने?
बीमा बाँकी।
ल बीमा बाँकी भयो होइन? कम्प्लिट भयो नि, यो कम्प्लिट भयो। त्यसैले तल आयो congratulation, your answer is correct.
भयो।
यदि यो बिचको भाग छोड्यो भने ट्राई एगेन, यता हेरौँ त, ट्राई एगेन, फेरि ट्राई गर्नुहोस् भन्छ। ए ट्राई एगेन, यो भयो भने ट्राई एगेन, बाहिर हटायो भने ट्राई एगेन, बिचमा मात्र भयो भने ट्राई एगेन, यो भयो भने ट्राई एगेन, सबै भएपछि complete. Congratulation. And next new question, A intersection B complement कहाँनिर होला यो? यो हो, कहाँ होला यो? मैले सबै हटाइदिएँ, कहाँनिर हो यो खास? A intersection B complement.
A intersection B भन्दा बाहेक अन्त।
ल यसलाई हटाइदिउँ त्यसो भए बाहिर, यहाँ। Correct, okay, you are right.
Congratulation. Next new question. A only कहाँ हो? ए ओन्ली भनेको, ए ओन्ली भनेको यो बी भित्र पनि हो कि बीपट्टि हो, कहाँनिर हो, बाहिर हो? ए ओन्ली भनेको कुन एरियामा हो?
ए ओन्ली भनेको सर इन्टरसेक्सन पनि नभएको, बीको कम्पोनेन्ट पनि नभएको।
अनि त्यसो भए इन्टरसेक्सन नभएको बी कम्पोनेन्ट नभएको भने त यो हो नि, बाहिरको नि हो नि, यो दुईटा होइन,
सर, त्यो व्हाइट पार्ट चाहिँ हो।
ए ओन्ली व्हाइट पार्ट हो, त्यो मात्रै।
यो चाहिँ हो होइन, करेक्ट। ओके ल, यहाँ यो पार्टको सम्बन्धी केही कन्फ्युजन छैन नि? जस्तो यो के हो भन्ने कुराहरू छन्, यहाँलाई यो चाहिँ अलिक थाहा नहुन सक्छ। यो ए डेल्टा बी हो, सेमेट्रिक डिफरेन्स भन्ने छ, यहाँलाई न्यू लाग्न सक्छ। ए कम्प्लिट भनेको ए हो त, ए कम्प्लिट भनेको ए होइन, ए भन्दा बाहेक होइन त। ल जस्तो ए कम्प्लिट भनेको ए भन्दा बाहिर, जस्तो ए भन्ने सर्कल पार्नु भएन, त्योभन्दा बाहिर गरेपछि यो के भयो, राइट भयो। जस्तो नेक्स्ट क्वेसन बी वानली भनेको बीपट्टि मात्रै, यहाँलाई एकदम क्लियर थाहा छ, यो बीपट्टि मात्रै भयो भने राइट भयो। त्यसरी बी भनेको बीको पोर्सन भयो भने राइट भयो। यो भेन डायग्राम पार्ट यहाँलाई यो आउँछ, पार्ट्स अफ भेन डायग्राम यहाँलाई यो आउँछ भन्दै म अझै अगाडि बढेँ। यहाँहरू केही क्वेसन छ अहिलेसम्म? छैन होइन? Do have any question? Okay
छैन सर।
ल, छैन भने अगाडि बढौँ। नेक्स्ट, यो क्वेसन राइट लेखिहालौँ प्लिज, स्क्रिनसट गरौँ अथवा write this question within 1 minute.
छैन सर।
Question लेखौँ, स्क्रिनसट गरेर ग्रुपमा राखौँ, नभए
होमवर्क लागि हो सर।
होमवर्क पनि हो।
सर एकछिन।
अहिले म सेयर गर्छु यसको चाहिँ, अनि अरू चाहिँ होमवर्क दिन्छु। अहिले क्वेसन चाहिँ यसो नोट गरौँ न। ल अब यसको सोलुसन के गर्ने होला, ल हेरौँ। नम्बर अफ you छ 160, who can share? ल बोलाउँ त एकजनाले, who have the idea please. के के लेख्ने ल भनौँ। फर्स्टमा के लेख्ने, सेकेन्डमा के लेख्ने, how to solve this question please within 1 minute. Your time 1 minute. Who can describe it? Please fast, you have less time.
Sir sound clear छैन।
Sound is not clear.
Yes sir.
Okay, यो क्वेसनलाई
अड्के अड्के।
अब के गरौँ ल, यो क्वेसनको सोलुसन हेरौँ एकपटक। Okay, next, first of all we have given number of equal to 160। हेर्ने क्वेसनमा हेर्ने, नम्बर अफ ए 50, यहीँबाट सारेको, number of B 60, number of A union B 90, number of A intersection B what, number of A union B complement what.
And then who can say the formula to find the number of A union B? भनौँ त, कसलाई थाहा छ number of A union B निकाल्ने formula?
Number of A plus number of B minus number of A union B.
अब यसलाई सल्भ गरौँ त प्लिज, त्यो फर्मुला युज गरेर सल्भ गरौँ फास्ट। ब्याकग्राउन्ड साउन्ड आउने भयो भने माइक्रोफोन अफ गरौँ। जसको ब्याकग्राउन्डमा एडभर्टाइज आइरहेछ। ल हेलो हेलो हेलो, माइक्रोफोन सबैले अफ गरौँ। हेलो,
20 answer.
Microphone mute गरौँ। नेक्स्ट गरौँ। Number of A union B equal number of A plus number of B minus number A union B. यसो गर्दा 20 एन्सर आयो सबैको। नेक्स्ट गरौँ। Number of U equal to number A union B minus number of A union B complement.
Yes, sir, 20 answer.
Answer भयो यसको 160 minus 90। Hello, हाम्रो भेन डायग्राममा यस्तो हुने भयो स्ट्रक्चर। अब यहाँहरूलाई म यसै गरी क्वेसन दिएँ मैले, यहाँ राखेँ 200। यो होमवर्क है। लास्टको ए थाहा छ, नम्बर अफ बी थाहा छ, number of A union B complement intersection चाहिएको छ भने हाम्रो गिभन कुरा के के हो हामी लेख्छौँ होइन। गिभन लेखेपछि हामी फर्मुला जान्छौँ यसरी, number of A union B equal to number of A. यसलाई स्क्रिनसट गरिराख्ने, पछि हेर्ने ल। Number of A union B आयो, number of U equal number of A union B minus number of A union B complement. Number of A union B complement गर्दा साइड चेन्ज, यो नेगेटिभ पोजिटिभ भयो। Number of U minus number of A union B हुने भयो। यहाँ प्लस हुनुपर्ने, यहाँ माइनस भएछ कि यहाँ चाहिँ है, यहाँ चाहिँ ठ्याक्कै लाएर प्लस हुनुपर्ने हो, माइनस भएछ। ल यहाँ प्लस हो, number of A union B plus number of A union B complement हो। यसै गरी अब यसलाई नेक्स्ट गर्दै जाउँ। यो भेन डायग्राममा प्लटिङ गर्दा यता 20, बिचमा 60, 60 आएको छ नि यहाँ इन्टरसेक्सन होइन, 60 भयो। अनि एमा 80 भएको हुनाले 20 बाँकी बस्यो, 60 प्लस 20 80 भयो नि त जम्मा। नम्बर अफ एमा 80 हुनुपर्ने, इन्टरसेक्सन 60 आइसकेको छ, we have already calculated it. अब ओन्ली बीमा कति हुन्छ? जम्मा बीमा 70 रहेछ, यता 60 भयो, अब कति बाँकी बस्यो? हेलो, खै त कोही बोल्दैन। 10 भएन, 10 भयो नि होइन?
Number of only B 40 होइन सर?
कसरी 40 हुन्छ? क्वेसन चेन्ज भइसक्यो कि?
ए
अहिलेको क्वेसन होइन नि भाइ, क्वेसन चेन्ज भइसक्यो। यसरी
हस् सर।
क्वेसन हेरौँ है, क्वेसन चेन्ज भएको छ। एन्सर यो क्वेसन चेन्ज गरेँ, एन्सर यो आयो। अब हामी क्वेसन चेन्ज गरौँ ल, हामीले क्वेसनलाई चेन्ज गरौँ, एन्सर अटोमेटिक चेन्ज हुन्छ। मैले यहाँ 200 ठाउँमा 300 राखिदिएँ भने ल हेरौँ त एन्सर सब चेन्ज। अब यसमा तल 80 भएको ठाउँमा 120 राख्यो भने फेरि चेन्ज, त्यो त नम्बर अनुसार आउँछ नि एन्सर त होइन। ओके ल, अब होमवर्कको लागि यहाँ नम्बर अफ you कति राख्ने ल भनौँ, ल भनौँ नम्बर अफ you कति राखौँ? 500। ल नम्बर अफ ए कति लेखौँ? कोही त बोलौँ। 260 मैले लेखेँ। Number of be छैन। Pin drop silent.
300.
Okay, मैले त्यही लेखेको थिएँ, ठ्याक्कै मिलेछ।
50.
Number of A union B त बढी होला नि होइन? 300 ए र बी भएपछि त त्योभन्दा बढी हुनु पर्यो। 450। ओके, ल this question for you, please take a screenshot.